कर्णाली प्रदेशको सार्वजनिक लेखा समितिले नियम विपरीत बजेट रकमान्तर गरेको भन्दै प्रदेश सरकारका मन्त्रीसँग स्पष्टीकरण लिएको छ। आर्थिक वर्ष 2075-76 को बजेटमा नियम विपरीत बजेट रकमान्तर गरेको भन्दै समितिले प्रदेश सरकारका 3 जना मन्त्रीसँग मंगलबार स्पष्टीकरण लिएको हो। गत आर्थिक वर्षको अन्त्यतिर प्रदेशका विभिन्न मन्त्रालयमा नियम विपरीत 2 अर्बभन्दा बढी रकम रकमान्तर भएपछि समितिले छानबिन सुरु गरेको थियो। छानबिन उपसमितिका संयोजक करवीर साईले विनियोजन ऐनमा प्रष्ट रूपमा बढीमा 10% सम्म मात्रै रकम रकमान्तर गर्न पाइने कानुनी व्यवस्था सरकारले मिचेको बताउनुभयो। उपसमितिका अनुसार गत आर्थिक वर्ष रकमान्तर गरेर सामाजिक विकास मन्त्रालयले 12.24%, आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 17.48%, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले 16.42% बजेट रकमान्तरण गरेको जनाएको छ।
जसमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयको बजेट उपशीर्षक नम्बर 70 63 33 51 को कार्यक्रम खर्चमा यसको कार्यक्रम खर्च के छ भने 93 करोड 52 लाख पैसा छ। विनियोजन भएको रु 16 करोड 35 लाख रकमान्तर भएको देखिन्छ, जुन विनियोजन भएको रकमको 17.48 हुन आउँछ। त्यसै गरी सामाजिक विकास मन्त्रालयको बजेट शीर्षक नम्बर 70 63 73 51 को कार्यक्रम खर्चमा कुल बजेट 1 अरब 69 करोड 50 5 50 24 छ भने यसको रकममा टोटल 20 करोड 75 लाख रकम गर्दाखेरि यसको कुल विनियोजित रकमको 12.24% हुन आउँछ। भूमि व्यवस्था तथा कृषि सहकार तथा सहकारी मन्त्रालयको बजेट उपशीर्षक नम्बर 70 63 53 51 को कार्यक्रम खर्चमा 1 अरब 76 करोड 75 00 देखिन्छ र उक्त विनियोजन रकमकोमा 29 करोड 400 रकम रकमान्तर भएको देखिन्छ, जुन विनियोजन रकमको 16.42% हुन आउँछ। सम्बन्धित मन्त्रालय एवं निकायहरूले बजेटको प्राथमिकता निर्धारण, आवश्यकताको पहिचान र पूर्वानुमानमा समेत गम्भीर भएको देखिँदैन। साथै बजेट कार्यान्वयनको लागि मन्त्रालयले आफैले निर्धारण गरेको समय तालिकामा समेत गम्भीर लापरवाही गरेको देखिन्छ।
नियम र कानुनको खिल्ली उडाउने गरी रकमान्तर गरिनु सरकारको गम्भीर लापरवाही भएको उपसमितिको निष्कर्ष छ। समितिका सदस्य गोपाल शर्माले पनि जेठ महिनाको 1 गते र 16 गते ठूलो मात्रामा बजेट रकमान्तर गरेको पाइएको बताउनुभयो। सांसद शर्माले उक्त बजेट कार्यान्वयन नहेरी कानुनी रूपमा मात्रै कसरी रकमान्तर भएको छ भन्ने अध्ययन गरिएको बताउनुभयो।
बजेट निर्माणको क्रममा सम्बन्धित मन्त्रालय एवं निकायहरूले बजेटको प्राथमिकता निर्धारण गर्दाखेरि सुरुमै निर्धारण गर्ने हो, त्यसको पहिचान गर्ने काम पनि सुरुमै गर्ने हो र पूर्वानुमान नै बजेट हो। पूर्वानुमान गर्ने कुरामा जस्तो गाडी चाहियो भनेपछि गाडी त पहिले पनि मन्त्रालयले देख्नुपर्ने, यो वर्ष हामीलाई यतिवटा गाडी चाहिन्छ, यतिवटा मेसिनरी औजारका कुराहरू चाहिन्छन् भनेर पूर्वानुमान गर्नु पर्थ्यो। लास्टमा आएर संरचना निर्माणमा रकमान्तर गर्ने, बाँकी जम्मा हामीसँग जम्मा 15-16 दिनको टाइम बाँकी रहन्छ। 15-16 दिनको टाइममा हामीले के काम गर्न सक्थ्यौँ होला भनेर प्रश्न उठाउन सकिने अवस्था चाहिँ रहन्छ। रकमान्तर गरिसकेपछि 16 दिनमा बजेट आउँछ असार 1 गते अथवा 1.5 महिनामा हामीले संरचना निर्माणका, सडकका, पुलका, भवनका अथवा सिँचाइका कामहरू हामीले कति गर्न सकौँला भन्ने प्रश्न चाहिँ यसमा उठ्न सक्छ।
उता बैठकमा जवाब दिँदै प्रदेश सरकारका मन्त्रीले गत आर्थिक वर्षको अन्त्यतिर रकमान्तर गरी बजेट खर्च गर्दा यी नियमको वास्ता गर्न नसकिएको जवाफ दिएका थिए। आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारी र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले आर्थिक नियमावली 2074मा 25% सम्म रकमान्तर गर्न सकिने व्यवस्थामा टेकेर रकमान्तर गरिएको बताउनुभयो। मन्त्री केसीले भने बजेट खर्च गर्नुपर्ने भन्ने कुराले यी नियमको वास्ता गर्न नसकिएको बताउनुभयो।
आर्थिक नियमावली 2074मा चाहिँ 25%सम्म चाहिँ एक शीर्षकबाट अर्को शीर्षकमा, खास गरी त्यो पनि रकमान्तर गर्नु पाउने शीर्षकमा चाहिँ यस्तो चालुबाट चालु गर्न सकियो, पुँजीगतबाट चाहिँ चालु गर्न सकियो, अनि चालुबाट चाहिँ पुँजीगतबाट चाहिँ चालु गर्न सकिएन, चालुबाट चाहिँ पुँजीगत गर्न नसकिने छ।
पुँजीगत गर्न
त्यसो हुँदाखेरि यो चाहिँ आर्थिक नियमावली 2074ले चाहिँ 25%सम्म रकमान्तर गर्ने चाहिँ मन्त्रालयभित्र आफैले गर्न पाउने, सचिवले चाहिँ गर्न पाउने भन्ने प्रोभिजन छ।
मन्त्रालय आफैले सचिवले। अब हामी काम गर्दाखेरि पनि अलिअलि के छ नियम कानुन सबै हेरेर गर्नुपर्ने, स्पिडमा जाँदाखेरि वरपर यता नियम कानुन नहेरेर गर्नु हुँदैन भन्ने कुराको पनि राम्रो एउटा सुझाव छ। तर यस्तो ठ्याक्कै के हो भन्ने कुरा त हामी पनि अध्ययन गर्छौँ। हाम्रो पार्टबाट पनि यहाँहरूले दिएको सुझावको आधारमा 10% क्रस गरे हो कि के गरे हो भने त अब बल्ल नै हिसाब गर्छौँ हामी। त्यो पनि हाम्रो सरकारको तर्फबाट हामी यसको समीक्षा व्यापक गर्नेछौँ। मैले यो सुरुमा जाहेर गरेँ, यसको विषयमा मैले कुरा गरिनँ। चाहिँ हामी एकदम पवित्र उद्देश्यले यही यो खर्च नहुने शीर्षकलाई हामीले रकमान्तरण गरेर गाडी पनि किन्ने, प्रयोगशालाको लागि सामानहरू पनि किन्ने, भन्ने भएर त्यो दुईटामा हामी छलफल चलायौँ र अर्थसँग सहमति लिएर त्यो पनि गऱ्यौँ।
लेखा समितिले रकमान्तरको विषयको अध्ययन गर्न प्रदेशसभा सदस्य करवीर शाहीको संयोजकत्वमा सांसद गोपाल शर्मा र झोवा विक सदस्य रहेको उपसमिति गठन गरेको थियो। उपसमितिले आफ्नो प्रतिवेदन लेखा समितिलाई बुझाएपछि प्रदेश सरकारका मन्त्रीसँग छलफल गरिएको हो।